दर्शक मित्रहरू नमस्कार। यति बेला तपाईँ हेर्नुहुन्छ चिसोपाडा अनलाइन टिभी र विशेष गरी मैले भन्दै आइरहेको छु, जे हुन्छ धरानमा हुन्छ, जे भइरहेको छ धरानमा भइरहेको छ। पछिल्लो समयमा आएर खडेरी सँगसँगै धरानमा फेरि पनि खानेपानीको हाहाकार भइरहँदा त्यसलाई समाधान गर्नको लागि भनेर धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा रहेको कोखा खोलामा, जबकि त्यहाँबाट यसभन्दा अगाडि 98 दिनमा 45 किलोमिटर लगभगको दूरीमा पाइप ल्याएको थियो। फेरि पनि धरानको खानेपानीको समस्यालाई समाधान गर्नका लागि भनेर वार्ड नम्बर 20 को त्यही कोखा खोलाबाट दोस्रो प्रोजेक्टको रूपमा पाइप विस्तार गर्न जाँदाखेरि वार्ड नम्बर 20 का वडावासी सँगसँगै त्यहाँका वडा जनप्रतिनिधि अनि पूर्व जनप्रतिनिधि सहितको समूह र मेयरहरूका साङपाङ र मेयरहरूका साङपाङको समूह अर्थात् श्रमदाताहरूबीच लगभग लगभग झडपको स्थिति पुगिसकेको थियो। दर्शक मित्र, धरानको चरम खानेपानीको समस्या समाधान गर्नका लागि स्थानीय स्तरमा रहेको खानेपानीको मुहानहरूलाई व्यवस्थापन गर्ने क्रममा फेरि पनि कोखा खोलाको पानीमा दोस्रो प्रोजेक्टको रूपमा केही दिन अगाडिदेखि पाइप तान्दै आइरहेको छ र यही शनिबार दोस्रो पटकको रूपमा पाइप तान्दाखेरि वडावासीहरू र वडा जनप्रतिनिधिले त्यहाँ अब्जेक्सन गरिसकेपछि फेरि पनि झडपको स्थिति भएको थियो। यसरी झडपको स्थिति हुनुमा को जिम्मेवार छ भन्ने कुराहरू चिरफार गर्दैछौँ हामी। यो चिरफार गर्ने क्रममा हामी सम्बन्धित वडा अध्यक्ष लगायत त्यहाँका वडा नम्बर 20 का स्थानीयवासीहरूसँग पनि हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ भेटेर, र मेयरहरूका साङपाङको समूहहरूले पनि त्यहाँ संयमता नअपनाएको हो कि भन्ने कुराहरू पनि आइरहेको छ। दोहोरो रूपमा लगभग लगभग झडपको स्थिति पुगे पनि फेरि पनि अन्ततोगत साम्य भएको छ। स्थानीयहरूको भनाइ अनुसार स्थानीय स्तरमा नै खानेपानीको समस्या अनि सिँचाइको व्यवस्था पम्पिङ गर्नका लागि आवश्यक परिरहेको र चौपहियाहरूलाई खानेपानीको समस्या थप समस्या हुन जाने भनेर अब्जेक्सन गरिएको थियो। तथापि फेरि पनि त्यहाँको स्थानीयहरूले यसभन्दा अगाडि पहिलो कोखा खोलाको प्रोजेक्ट लागू गर्दाखेरि को सम्झौतालाई कार्यान्वयन नगरिएको भनेर आरोप लगाइरहेको छ। स्थानीय 20 नम्बर वडावासीहरूले वडा नम्बर 20 बाहेकका अन्य क्षेत्रहरूमा यसरी पानी लैजाँदै गर्दाखेरि वडा नम्बर 20 लाई केही पनि नहेरेको भन्ने आरोप पनि लगाइसकेको छ। तर फेरि पनि हामी देखिरहेका छौँ र मेयरहरूका साङपाङ लगायत मेयरहरूका साङपाङको समूह अथवा श्रमदाताहरूले पनि यस विषयमा भनिरहेको छ कि वार्ड नम्बर 20 मा सम्पूर्ण कामहरू भइरहेको छ। जस्तै श्रम संस्कृति पार्क वार्ड नम्बर 20 मै पर्छ। ठुलो प्रोजेक्टको रूपमा चिन्दे डाँडाको टपमा बन्दै गरेको सुम्निमा पारवाङको प्रतिमा पनि वार्ड नम्बर 20 मै बनिरहेको छ। साबुन फ्याक्ट्री, साबुन उद्योग माया धराना साबुन पनि वार्ड नम्बर 20 मै बनिरहेको छ। बेसार फ्याक्ट्री पनि वार्ड नम्बर 20 मै बनिरहेको छ। तर फेरि पनि यस्ता ठुला ठुला प्रोजेक्टहरू बनिरहँदाखेरि पनि वडावासीहरूले गुनासो गर्नु अथवा वडावासीहरूले आफ्नो घर घरमा गाउँ गाउँमा ल्याउनुपर्छ भन्ने यो भने अलिकति सही नहोला कि भनेर तर्क गरिरहेको छ भने हामी मिडियाकर्मीहरूले हेर्दाखेरि पनि पक्कै पनि त्यस्तै कुरा देखिरहेको छ। तथापि तत्कालीन अवस्थामा झडप हुनुमा फेरि पनि वडा नम्बर 20 का वडाध्यक्ष र पूर्व वडाध्यक्ष लगायतका त्यहाँका स्थानीयहरूको संयमता नअपनाएको कि भन्नुपर्ने ठाउँमा प्रक्रियागत ढङ्गले नपुर्याएको कि स्थलगत रूपमै गएर यसरी झडप भएको खण्डमा त्यहाँ नरसंहार पक्कै पनि हुने थियो।
सहमति गर्न आएको। हामी पनि पानी खाने पानीको हाहाकार परेको मान्छे हो। बस पनि चुप, चुप, त पनि चुप। त्यो पानी भोलिको दिनमा सुक्न सक्छ। हिजो भएको कुवा आज सुकेको छ, आज सुकेको कुवा भोलि सुक्न सक्छ। तर भविष्य दीर्घकालीन हेर्ने भनेको हामीले भविष्यसम्म हेर्नुपर्छ, पर्दैन मान्छेले एकछिनको लागि मात्रै भनेर हुन्छ। हामीले भविष्यको लागि यो पानी हामीले जसरी भए पनि हामीले लानै पर्छ। यही हो हाम्रो स्रोत, अरू कुनै ठाउँ छैन। हामीले लाने भनेको यहीँदेखि नै हो, विकल्प यही हो।
तपाईँहरूको भनाइ चाहिँ यही पानी लिफ्टिङ गरेर लगिदिनु पर्यो, हामीलाई पनि होस्, उता बजार पनि लैजाओस् भन्ने हो।
हजुर, एकदम हाम्रो माग एकदम त्यहाँ माथि त्यो हाम्रो बागबसे डाँडा भन्ने ठाउँ छ, त्यहाँदेखि लिफ्टिङ गरेपछि धरान सबैलाई पुग्छ त्यो पानीले। हामी तपाईँहरू कहाँ कुना कुना लानुहुन्छ सबै पुग्छ त्यो पानीले।
धमिलो पानीमा खेल्नेहरू निकै हुन सक्छ। यसमा राजनीतिकरण अनि दलीयकरण भएको भनेर आशंका पनि गरिरहेको छ। म एउटा कुरा स्पष्ट भन्न चाहन्छु दर्शक मित्रहरू, धरान उपमहानगरपालिका तत्कालीन अवस्थाको धरान नगरपालिकामा वडा नम्बर 20 हालको विष्णुपादुका जो पश्चिमपट्टि छ, सर्दो खोलादेखि पश्चिमपट्टि र सेउती खोलाको पूर्वपट्टि पाँचकन्या गाविस तत्कालीन अवस्थाको यी दुईवटा गाविसलाई मिलाएर धरान उपमहानगरपालिका बनाइएको थियो। किन दुईवटा गाविस गाभियो त धरान नगरपालिकामा भन्ने कुरोहरू पनि त्यहाँका तत्कालीन अवस्थाको गाविसमा रहेका गाविसका नागरिकहरूले पनि बुझ्न आवश्यक छ। त्यो गाविस गाभ्नुमा पक्कै पनि त्यहाँको स्थानीय स्रोत साधनहरू उपयोग गर्न पाउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि यसरी गाभिएको हो। साथसाथै त्यहाँ कृषि जोनको रूपमा पनि विकास गर्नका लागि पनि यसरी धरान नगरपालिकामा गाभिएको थियो तत्कालीन अवस्थामा। यदि विष्णु पादुका तत्कालीनको गाविस अनि हालको पञ्चकन्या गाविसमा रहेको प्राकृतिक स्रोत साधन उपयोग गर्न नपाउने हो भने फेरि पनि धरान नगरपालिकामा गाभ्नुको कुनै अर्थै हुँदैन। अर्थात् भनौँ, कोखा खोलाको पानी यदि अन्य वडावासीहरूले अर्थात् धरानको बजारको बासिन्दाहरूले उपयोग गर्न नपाउने हो भने धरान नगरपालिकामा गाभ्नुको कुनै पनि औचित्य छैन। त्यही प्राकृतिक स्रोत सम्पदा उपयोग गर्न पाउने अवस्था हेरेर नै गाभिएको हो। र पाँचकन्या गाविस जुन नगरपालिकामा गाभियो, पाँचकन्या गाविसमा रहेका प्राकृतिक स्रोत साधनहरूलाई धरान उपमहानगरपालिका अर्थात् हालको वडावासीहरूले, अन्य वडावासीहरूले, बजारका वासीहरूले उपयोग गर्न नपाउने हो भने त्यो पाँचकन्या गाविस गाभ्नुको कुनै औचित्य हुँदैन, कुनै अर्थ हुँदैन। यस हिसाबले पनि त्यो गाभिएको हो। फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएँ, त्यसरी प्राकृतिक स्रोत साधन उपयोग गर्नलाई त गाभियो गाभियो नै, त्यहाँ रहेको कृषि जोन भनेर जुन अहिले घोषणा गरिएको छ त्यसलाई पनि फेरि पनि कृषिकरण गरेर लैजानका लागि पनि यसरी गाभिएको हो। यो कुरा म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। र दर्शक मित्रहरू, म यो झडप हुनुको अवस्था कसरी सिर्जना भयो भन्ने कुराहरू वडा नम्बर 20 का वडाध्यक्ष त्यहाँको स्थानीयहरूलाई पनि म सोध्नेछु। कतै मेयर हर्क साङपाङको हठातको कारणले पनि त्यस्तो भएको हो कि, अथवा मेयर हर्क साङपाङले वडा नम्बर 20 का वडा जनप्रतिनिधि अथवा वडा समितिको यी प्रक्रियाहरू नपुर्याएर पो भएको हो कि,
एकछिन न, तपाईँहरूले
ती विषयहरू पनि हामी सम्बन्धित वडावासी, सम्बन्धित वडा जनप्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ।
अनि मैले सुन्नु न, मेरो कुरा सुन्नु न। अब ठिकै छ, यो खेर गएको पानी खाओस् भन्ने नै सबैको यहाँको जनताको होइन।
ठिक छ त,
अनि के गर्यो भने लैजाओस् भन्ने छोड्दो, यो कुरा नउठाउँ, प्रश्न चिन्ह खडा भएको यो।
हो
तपाईँलाई जस्तै हामीलाई पनि जनताले सोध्छन् होला नि त, हामीलाई भोट दिएर जिताएको हो नि त होइन, जिताएको ठिकै छ भन्ने।
हो ठिक ठिक हो हो
तर यसचोटिको गुनासो के हो भने तपाईँको होइन, यो पानी लाँदा कमसेकम एउटा सम्मान यहाँ सरकारवाला छन्, स्थानीय सरकार छ अथवा यहाँ वन क्षेत्र हो, यो वन क्षेत्रको ऐन त हजुरलाई भन्नु पर्दैन, तर किन हामीलाई सुन्नु भएन, किन सोधेन भन्ने यो कुरा हो। अब त्यसले गर्दाखेरि एउटा गुनासो आएको हो। तर अहिलेको अवस्थामा चाहिँ यो पानी दिनुहुन्न भन्दै हामी आएको पनि होइन, तर तपाईँको त्यस्तो खरो विचारले चाहिँ के भयो भने लान्छौँ लान्छौँ भन्दाखेरि त हामी दिन्न भन्ने त एउटा हुन्छ नि त।
ए त्यसो भए त ठिकै रहेछ त, ठिकै रहेछ त। यता सुन्नु न, यता सुन्नु, अब म बोल्छु ल है।
तर
मैले उहाँलाई पत्र पठाएँ होइन, इन्जिनियर सहित मैले पत्र पठाएँ। सुन्नु, इन्जिनियर सहित मैले पत्र पठाएँ, सुन्नु न, पत्र मैले पठाएँ। उहाँले हिजो अफिसमा मैले तपाईँहरूलाई बोलाएको थिएँ होइन। वार्ता भन्ने चाहिँ अफिसमा हुन्छ क्या, जङ्गलमा त हुँदैन नि त होइन। जङ्गलमा वार्ता त हुँदैन होइन। अफिसमा बोलाउँदा एकछिन ल, अब एकछिन सुनौँ ल।
नबोलौँ न, सुनौँ न।
अफिसमा मैले बोलाउँदा होइन आउनु भएन, काम थियो होला, ठिक छ, आउनु भएन है, आउनु भएन। हामीले तपाईँहरूसँग समन्वय नगरेको हो त होइन, अब ए के अरे नगरेको हो त, गरेको हो। अब यहाँ सुन्नु, स्थानीय सरकार प्रमुखको जिम्मेवारी, चाहे त्यो सोराको मान्छे हो, चाहे त्यो नै तपाईँको ज्यामिरेको मान्छे हो, त्यहाँभन्दा उताको मान्छे हो, सबै मान्छेलाई पानी खुवाउने जिम्मेवारी मेरो हो कि होइन? हो। म के गर्नु खोज्दैछु? पानी खुवाउनु खोज्दैछु होइन। अनि पब्लिकलाई पानी, पब्लिक भनेको यहीँको मात्रै हो त, मेरो पब्लिक होइन नि।
होइन, यहाँको मात्रै त होइन, धरानको पनि हो। जुन धरानमा 7 दिनदेखि पानी आएको छैन होला, के भइरहेछ त्यहाँको पनि हो नि त, होइन र? त्यसलाई पानी खुवाउनका लागि म लाग्दाखेरि होइन तपाईँहरूले सहयोग गर्नुपर्छ। सुन्नुहोस् है, तपाईँहरू कुन पार्टीको हुनुहुन्छ, कुन पार्टीबाट चुनाव जित्नुभयो अथवा कुन पार्टीमा भोट हाल्नुहुन्छ भन्नेसँग म सरकार राख्दिनँ, होइन, त्योसँग म सरकार राख्दिनँ। तर तपाईँलाई पनि प्यास लाग्छ, तपाईँलाई पनि भोक लाग्छ, तपाईँ मै जस्तो मान्छे हो भन्ने कुरा हो ठुलो कुरो। अनि त्यसरी चाहिँ पानी लाँदै गर्दा होइन, अब यहाँहरूले चाहिँ नि अब यहाँ तलतिर पनि मैले राम्रो सम्झाउँदा सम्झाउँदै बुरुक बुरुक उफ्रिने मान्छेहरू दुई चारजना होइन बहिनीहरू हुनुहुन्थ्यो, केही छैन, त्यसलाई पनि मैले मानेको छु है। अन्तिममा यो सबै समस्याको समाधान गर्ने टेबल भनेको मेरै टेबल हो। तपाईँहरू कुनै दलमा गएर दलले के भन्यो भन्ने कुराले समाधान हुँदैन। हेर्नुहोस् है, लिगल अथोरिटी होइन, आधिकारिक व्यक्ति मै हो। जेसुकैको समस्या होस्, चाहे त्यो सडक होस्, खानेपानी होस्, बिजुली बत्ती होस्, विद्यालय होस्, सबै कुराको समस्याको समाधान गर्ने अन्तिममा तपाईँहरू आउनुपर्ने मै हो। त्यसले गर्दाखेरि होइन मसँग तपाईँहरूले चाहिँ नि सहकार्य गर्नु, समन्वय गर्नु, सहमति गर्नु आवश्यक छ। र मैले पनि तपाईँहरूसँग नगर्ने भने होइन, गरिरहेको छु। तर मैले यहाँ के सुने, वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ मान्छे तपाईँले भेला गर्नुभएको थियो, फोन गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्ने छ, ठिक छ, सुन्नु न, त्यसो गर्नु हुँदैन।
सरी मेरो साहब त्यसले त ब्लेन हाल्नु रहेछ,
किन यता सुन्नु भाइ मलाई नसिकाउनु, सुन्नु है, सुन्नु है, जनप्रतिनिधि बोल्छ है यहाँ, सुन्नु न,
आधिकारिक निवेदन छ हौ मेयर साहब, आधिकारिक निवेदन छ वाडामा आएको जनताहरूको। हामीले त्यसरी मान्छे उठाएको छैन,
सुन्नु न, सुन्नु न। तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अहिले छ, केही छैन, तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ।
आधिकारिक जनताहरू छन्।
तर के छ भने नि, तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँकै वडाको सदस्य जस्तो अथवा जनता जस्तो सम्झिनुपर्छ क्या। त्यहाँ तल 4-34 घरेको मान्छे जसको घरमा पानी आउँदैन 15 दिन, त्यो पनि तपाईँकै जनता हो है।
देवी गाउँमा पनि त यहाँबाट पानी जान्छ नि त मेयर साहब, एक धारा पानी छोडिदिँदा भयो नि त।
है। अब सुन्नु, यहाँ मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु।
उनीहरूले पनि त गुनासो गरिरहेछ नि त देवी गाउँकोले पनि।
अब यो दोस्रो पाइपबाट लगेर मेरो प्लान के छ, पटनालीमा पनि हामी पानी खुवाउँछौँ, खैरेनीमा पनि खुवाउँछौँ, देवी गाउँमा पनि खुवाउँछौँ है।
होइन मेरो साहब, पहिला सबभन्दा अगाडि पटनाले भन्दा समस्या यहाँ हाम्रोमा 270 घर छ।
र तपाईँहरूलाई मैले सोहराका साथीहरूलाई पनि मैले भनेको छु, सोहराका साथीहरूलाई पनि मैले भनेको छु है,
यो 270 घरलाई पहिला सम्बोधन गर्नु न, सम्बोधन गर्नु पानीको। हामी दिने पानी, यो पानी नरोक्ने, हामी नरोक्ने, म जिम्मा लिन्छु नरोक्ने, तर पहिला यो पानी दिनुहोस् हामीले।
सोहराको पानी यता सुन्नु। र मैले एउटा के भने अहिले भर्खर मैले एउटा वचन के दिएको छु भने, यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन, यो कोका खोला सुकेछ र सोहराको मान्छेले पानी खान पाएनछ भने मिडिया मार्फत बोल्छ अर्को पानी, फेसबुक बोलेको त आधिकारिक हुन्छ भने सुन्नु, मैले
तपाईँ हामी 3 वर्ष 3 वर्ष पछि होला, भोलि आएर सम्बोधन गर्नुहोस्।
दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने। त्यतिर तलतिर जाउँ न, खोला कत्रो छ, त्यो तल अरुणमा मिसिने बेला खोला कत्रो छ, हेरौँ न।
पानीको समस्या के छ
अनि यी चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले बोल्नु छैन। तपाईँहरूको पनि खानेपानीको समस्या छ, हामीले खानेपानीको पाइपहरू दिएको छैन र दिएको छ।
होइन, मेरो एउटा प्रश्न मेयर साहबलाई, मेयर साहब धेरै कुरा नगर्नु होइन, हामीलाई यो जुन सबभन्दा धरानभरिमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँलाई खाइरहेछौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन,
खाइरहेछ?
ठिक छ,
हाम्रो मासिक दुई अहिले कता जानुभयो पानीको हाम्रो सुवाराको बिल कति उठ्छ, मासिक उठ्छ, त्यसलाई के सम्बोधन गर्नुहुन्छ ल भन्नु।
सोहराको त्यसको सुन्नु न, कुनै दिन माग लिएर आउनु भयो त म कहाँ, एकछिन न, एकछिन न,
होइन, छैन होला,
एकछिन न दिदी, अरुणा बोल्नु न।
एकछिन न, ल एकछिन न, तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सोहराको खानेपानी आयोजना आयो त?
होइन, हामीले के सोच्यो सुन्नु न, के सोच्यो भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ नबोल्नु भन्ने कुरा आयो।
केही त लिएन आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन, अब अध्यक्षले बोले ब्लेन लाउनु भएको आफ्नो ठाउँमा छ होइन, मलाई पनि नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसरी त्यो छिटो बोल्नु पनि मिल्दैन होला, अब त्यो हो कि होइन। तर अहिले दोष यसरी त गर्नु मिल्दैन मेयर साहब।
अनि उहाँले फोन गरेको भन्ने कुरा त भोलि कुरा गरौँ न, अहिले कुरा नगरौँ।
अनि यो दोस्रो भाग दोस्रो जाँदाखेरि चाहिँ अलि मेयर साहबले समन्वय गर्ने पत्रचार अगाडि गरेको भए हुन्थ्यो
होइन, रेकर्डै भए पनि तपाईँको निवेदन त आएको नि त, निवेदन आएको सरोकार
निवेदन आए सुन्नु न, तपाईँले नि अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या, होइन?
भन्ने कुरा।
हामी वडालाई त जिम्मेवारी छ नि त।
यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ
पानी चाहिँ के अरे पानी चाहिँ के अरे बेचेर खाने त वडाको जनप्रतिनिधि भएर हामीलाई सरोकार, हामीलाई जानकारी नगराउने भनेर हामीलाई त
होइन? यहाँ कुनै वारदात भयो भने सुन्नु न, तपाईँलाई मैले हिजो बोलाइनँ
एकछिन यहाँ सुन्न,
टाउकोमा आउँछ नि त।
हो, तपाईँलाई मैले 3 चोटि फोन गरेर बोलाएँ है।
कहाँ मैले त जनताहरू चाहिँ के अरे खाने पानीको उपभोक्ताहरू जाऊ भन्ने कुराहरू मात्रै हो होइन।
तपाईँलाई कसले तपाईँलाई कसले त्यसो भन्नु लागेको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मैले चाहिँ के अरे
तर आउँदो दिनमा यस्तो समस्या भने तपाईँले मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
यस्तो छ नि त मेयर साहब, यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला स्वारामा पनि, पानी धेरै खाँदैछ। पानी यहाँबाट लाँदै गर्दाखेरि उहाँहरूले के पाउने त?
पानीको ठुलै समस्या छ, हाहाकार छ सुवारामा।
धरानभरि पनि छ समस्या छ।
उहाँहरूको सरोकारको विषय छलफल गरेर बसेर उहाँहरूको आवश्यकता विषयमा त सहमति गराउनु पर्यो होइन, सहमति गराउनु पर्यो नि
तपाईँहरूलाई पनि खुवाउँछु म पानी, खुवाउँछु। के मागो लिएर आउनु न त, मागै लिएर आउनु न, कसरी पानी
2 वर्ष अवधि छ,
त।
खुवाउने हुन्छ, के छ?
2 वर्षभित्र खुवाउनुहुन्छ खुवाउनुहुन्न त?
खुवाइहाल्छु नि, किन खुवाउँदिनँ? ए खुवाइहाल्छु, म त खुवाइहाल्छु, खुवाइराखेको छु। ल आउनुहोस्, हामीलाई सघाउनुहोस् पर्यो। तपाईँ नगरवासी, तपाईँको प्रमुख होइन म, तपाईँको पनि प्रमुख हो नि। भोलि केही पर्यो भने नि सर सुन्नु न, तपाईँको घरमा डढेलो लाग्यो, घर जल्यो, अथवा
मेयर साहब, मेयर साहब,
खुवाउँछु भने ताली ट्याक्केको जानु भएन नि त, खोज्नु पर्यो ठाउँमा पानी।
के अरे तपाईँको छैन केही भयो भने, पहिरो गयो भने, सुन्नु न, पहिरो गयो के भयो भने तपाईँले को कहाँ आउनुपर्छ भन्नु त? मेरो टेबलमा आउने त्यो फाइल
तपाईँले हामीले यो योजना सुरुको योजना
कि अर्को मेयर छ यहाँ? कोही कसैले अर्को म मेयर छु भनेर कुनै पार्टीले भनेको यदि हो भने उसको चल्दैन।
गत सालको उसमा पनि तपाईँलाई हामीले बोलाएको थियौँ होइन? हामीले यही योजनामा हामीलाई पनि पानी खुवाउनुपर्छ
उहाँको स्वकीय सचिव पठाउनु भएको
ठिक छ,
कसरी भनेको
थियो, त्यसमा त ठिकै छ।
ठिक छ, आएको थियो, म बिजी थिएँ होला होइन, म बिजी थिएँ होला, भेट भयो त आज।
तपाईँको सचिव सचिव आउनुभयो, पठाइदिनु भयो, स्वकीय सचिव पठाउनु के गर्नु होइन? अनि तपाईँले अस्ति
भोलि तपाईँको माग लिएर आउनु ल, भोलि 11 बजी ठ्याक्कै मेरो टेबलमा माग लिएर आउनु। के समाधान गर्ने मान्छे मै हो कि अर्को मेयर छ त तपाईँहरूको चाहिँ? 20 नम्बर वडाको अर्को मेयर छ त?
होइन, एकछिन ताली नबजाउँ।
छैन।
मेयर साहबले के बोल्नु भएको छैन नि मिडिया साथीहरू, तर नभएको खण्डमा चाहिँ के गर्ने त? अब नआउनु भन्नुभयो, हामीलाई पानी त चाहियो नि त सर। मेयर साहब हामीलाई सुहाउने माग हुन्छ नि, यत्रो कहाँ ल्याउँछौँ हामी?
अब कत्रो माग लिएर आउनुहुन्छ होइन, सुहाउने माग हुन्छ नि, त्यसो सम्बोधन किन हुँदैन नि?
सानो लिएर आउँछौँ, हामीलाई सुहाउने सानो लिएर आउँछौँ, त्यो चाहिँ समाधान हुन्छ।
मेयर साहब,
सम्बोधन हुन्छ, हो, बजेटले भ्याएसम्म होइन सम्बोधन हुन्छ। अब ठुलो यत्रो पहाड ल्याउनुहुन्छ भने र पनि म बोक्ने कोसिस चाहिँ गर्छु।
हामी पहाड ल्याउँछौँ, हामी
धरान मात्रै होइन है, तपाईँको जनता धरानको मात्रै होइन, 20 नम्बर वडा पनि तपाईँकै हो। यो कुरा चाहिँ बुझ्नु होला है। धरान 19वटा वार्ड मात्रै तपाईँको होइन, 20 नम्बर वार्ड पनि हो। यो कुरा बुझिदिनु होला। उहाँ त यहाँको, यहाँ यो त मेरो होइन जस्तै गर्नुहुन्छ। अहिले तपाईँहरूको मागै आएको छैन भन्नुहुन्छ, तर हामी लिखित पत्र सहित उहाँको टेबलमा पनि गएका छौँ र हामीले हाम्रो अफिसमा पनि बोलाएकै हो।
अब भोलि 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 जानुहुन्छ?
अब भोलि अब खानेपानीको उहाँ एकजना
अध्यक्ष, अब के गर्ने, भोलि जाने कि?
लान्टाङ लुन्टुको कुरा जाँदैन भोलि कोही पनि लान्टाङ
हजुर, अब के गर्ने त अध्यक्ष? अब राम सर, अब के गर्ने?
यो चाहिँ उहाँले यहाँको जनताहरूलाई प्रत्यक्ष रूपमा आएर यहाँको समस्या के हो, स्वारावासी 6 नम्बर 5 नम्बर यो चाहिँ निकै सम्बोधन हुनुपर्छ।
उहाँ खुसु खुसु आएर जङ्गलभित्र छिरेर यहाँको जल स्रोतहरू सबै बल पैदाहरू के के छन् त्यो झिकेर लाने मात्रै, पानी तानेर लाने मात्रै होइन, यहाँको स्थानीय जनताको माग पनि सम्बोधन गर्नु पर्यो र यहाँको समस्या समाधान गरेर जानु पर्यो।
अब यो जुन पाइप,
नगर मेयर भएपछि
अब यो काम सुचारू गर्न दिने कि नदिने तपाईँहरूले?
अब यो विषयमा मैले बोल्ने अब
अब साथीहरू जान्छन्, एउटा गइहालेछन् होइन, तपाईँहरू जाने होइन, माग लिएर दुई तिनवटा माग लिएर जानु, सम्बोधन भने ठिक छ, सम्बोधन भएन भने अनि फेरि अर्को चरणको वार्ता।
अर्को चरणको बात गर्नु ल ठिकै छ। समग्रमा
जानु पर्यो।
बिसकै हो नि त, यो बिसकै हो। हामीले सम्म लिफ्टिङ गरेर लगेर नि यो पानी चाहिँ पूर्ण रूपले चाहिँ तपाईँको भन्ज्याङदेखि लिएर अँधेरी तपाईँको भालढुङ्गा सबैलाई पुग्छ होइन। अब त्यो सम्बोधन गर्नु हो भने ठिकै छ, नभए दोस्रो हाम्रो पनि अब दोस्रो फेरि अब हामीले पनि छलफल गरेर होइन कसरी जानुपर्छ भन्ने कुरो हामी त्यतिखेर छलफल गर्छौँ त्यतिखेर।
दर्शक मित्र, यो झडपको स्थिति तनावग्रस्त भएको थियो र हरेक खडेरीको मौसममा धरानको खानेपानीको समस्या फेरि पनि बल्झिरहेको छ। केही दिनदेखि थोरै थोरै भए पनि प्राकृतिक रूपमा वर्षा भएको छ, त्यसले केही मात्रामा राहत पुर्याएको छ। अब यो मनसुन सुरु हुनुभन्दा अगाडिको जुन ग्याप छ त्यो ग्यापमा फेरि पनि पानी परेको खण्डमा धरानको समस्या समाधान हुन्छ यो वर्षको लागि। फेरि पनि खडेरी सुरु भयो अथवा मनसुन लम्बिएको खण्डमा, मनसुन सुरु हुनको लागि समय लम्बिएको खण्डमा फेरि पनि केही दिन अगाडिको जुन खानेपानीको समस्या छ त्यो समस्या फेरि पनि दोहोरिनेछ र जब मनसुन सुरु हुन्छ, मनसुन सुरु भइसकेपछि यो वर्षको लागि फेरि पनि खानेपानीको समस्या टर्नेछ, तथापि फेरि पनि अर्को वर्ष फेरि पनि दोहोरिरहन्छ। तर एउटै मात्र खानेपानीको समस्या समाधान भनेकै कुरा के हो भन्दाखेरि सप्तकोशीको पानी जबसम्म धरानमा आउँदैन तबसम्म धराने जनताको खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान हुँदैन। तपाईँ यति बेला चिसेपाई अनलाइन टिभी हेर्नुहुन्छ। चिसेपाई अनलाइन टिभीको आजको प्रस्तुति कस्तो लागिरहेछ तपाईँले लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ र आजको प्रस्तुतिको विषयमा तपाईँले कमेन्ट गरिदिन सक्नुहुन्छ।
पानी लाँदाखेरि सुकिहाल्ने।
पानी नै सुकेपछि पाइप फुस्काएर के अर्थ भयो मेयर साहब?
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, यता सुन्नु न।
यदि हामीले यो पाइप लाँदाखेरि पानी यहाँ सुकेछ, पुरै यहाँनिर तपाईँको चाहिँ एउटै पानी नरहने स्थिति भएछ भने यो दोस्रो पाइप म आफै फुस्काइदिन्छु। ल, अब सुन्नु न, नगरमा तपाईँहरूले सोध्ने सोध्ने जोसँग सोधे लास्टमा म कहाँ आउनुपर्छ?
त्यो त हो सर।
नगर प्रमुख हो म, होइन? तपाईँ कार्यालय आउनुपर्ने, कार्यालय आउनु भएन, ठिक छ, त्यो पनि मैले माने, जहाँ भेटिन्छ त्यहीँ गफ गर्दा केही छैन, होइन? कार्यालय नै आउनुपर्छ भन्ने छैन। तपाईँहरूको समस्या, सबै समस्याको समाधान गरिदिने मान्छे होइन म हो है। अन्तिममा जहाँ तपाईँ गए पनि, जुनै पार्टीमा गए पनि, जे नै गरे पनि लास्टमा ठोकिएर आउनुपर्ने एउटा लिगल मान्छे होइन, अधिकार प्राप्त मान्छे मै हो। त्यसले गर्दा मैले नै तपाईँहरूलाई के भनिरहेको छु भने दोस्रो पाइपमा पानी लाँदा होइन, यो त यसपालि सायद पुग्दैन पनि होला यो हिउँदमा त, दोस्रो पाइपमा हामीले पानी लाँदाखेरि यहाँ सुकेछ भने त्यो पानी हामी लाँदैनौँ। त्यो म सबै तपाईँहरू बरु त्यति आउनु भएको छैन होला होइन, म त सबै यो डाँडा काँडा भिरपाखा चार्ने मान्छे हो क्या। त्यहाँदेखि उँधो तपाईँहरूलाई सुवारामा लिफ्ट गर्नका लागि पानी सुकेछ भने होइन, मैले तपाईँलाई वचन दिएँ, म आफै आएर फुस्काइदिन्छु, किनभने स्थानीयलाई नभइकन होइन अन्यत्र मिल्दैन। तर लिफ्टिङमा चाहिँ के समस्या छ भन्दाखेरि नि होइन, लिफ्टिङमा बिजुलीको बिल होइन, अर्को कुरा तपाईँको छ भने प्राकृतिक र कृत्रिम भन्छ क्या, राम्रो बुझ्नु ल। तपाईँहरू रिसाएर बाज्ने मनस्थितिमा म कहाँ नआउनु होइन, म कहाँ नआउनु होइन, सुन्नु न, त्यो मनस्थितिमा भन्छ कुरा मिल्दैन।
होइन होइन, बाँच्ने मनस्थिति होइन मेयर साहब, हामी पनि
तर बुझ्ने कुरा के रहेछ भने बुझ्ने मनस्थितिमा आउनु भएको छैन, म कुरा बुझाउँछु। तपाईँको चाहिँ नि भानुचोकको मान्छे उता चाहिँ प्याक प्याक भइराखेको मान्छेलाई पनि मैले हेर्नुपर्छ कि पर्दैन?
यो खानेपानी योजनामा त उपेक्षित छ नि त सुवारा मेयर साहब, उपेक्षित छ त।
पर अब तपाईँहरूले कुनै दिन माग गरेर आउनुभयो, सुन्नु न,
होइन, गत साल हामीले तपाईँलाई हाम्रै
होइन, तपाईँलाई नै भेटेर
सुन्नु न, सुन्नु न, सुन्नु है, सुन्नु है, सुन्नु, सुन्नु न, सुन्नु न, यो त मेरो पनि बाध्यताहरू धेरै होला नि त, कामहरू के के हो गुजुङ गुजुङ हुन्छ होइन।
कार्यालयमा भनेको थियौँ, बोलाएको थियौँ, तपाईँ आउनु भएन, टाइम दिनु भएन हामीलाई।
के छ भने सुन्नु है राम्रो, तपाईँहरू कुनै दिन माग लिएर आउनु भएको छैन है, म कहाँ आएको छैन सुवाराको मान्छे। खैरेतिर मैले पाइप दिएँ है, अस्ति भर्खर काटिदियो, जस काट्ने जलाउनेलाई पनि अब म चाहिँ धन्यवादै दिन्छु, त्यो पनि नगरवासी नै होला होइन, नगरवासी नै होला। राति राति जङ्गलमा सुतेरै मैले चाहिँ डढेलो निभाइराखेको थिएँ, यहाँले देखिराख्नु भएको छ, केही छैन, म गर्छु होइन, मेरो काम गर्छु। यता दिउँ यता दिउँ उता दिउँ, तपाईँहरू न पाइप माग्नु आउनुहुन्छ है, न योजना माग्नु आउनुहुन्छ, केही त माग्नु आउनुहुन्न।
होइन, तपाईँसँग भेट्ने कोसिस गरेको थियौँ, तपाईँले
म त खोला खोलीमै भेटिन्छु हौ
तपाईँहरू त्यसरी पाइप लाने हो भने नि
होइन, तपाईँलाई भेट्न सकेन, होइन, समय पनि दिनु भएन।
अब यो पाइप तपाईँहरू व्यवस्थित तरिकाले लानुहोस् के, व्यवस्थित तरिकाले लानुहोस्, व्यवस्थित तरिकाले गरेर लानुहोस्, पाइप गाडेर लानुहोस् जङ्गलमा।
होइन। अरू नबोल्नु, अरू नबोल्नु, अरू नबोल्नु।
जङ्गलमा किन किन कुरा गर्नुहुन्छ?
ए बहिनी, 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 ए बहिनी, बहिनी,
जङ्गल डढेलो लाग्दैछ, डढेलो लाग्छ, डढेलोले जल्छ भने उ गरेर
एकछिन न, ए बहिनी, चुप्नु है, चुप लाग्नु है।
होइन। अनि के
तपाईँहरू सुन्नु न, सुन्नु न, तपाईँहरू सुन्नु न, ए बहिनी, ए बहिनी, ए माया, चुप लाग्नु, ए माया, ए बहिनी,
निभाउने हामी नै हो।
हो हो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो है।
हिजो अस्ति डढेलो गएर त्यो च्यामिरे भन्ने ठाउँमा अनि किन उहाँले त्यसरी कुरा गर्नुभयो? यदि पाइप आएछ भने गाडेर लानुहोस् पाइप, त्यस्तो विवाद हुने कुरा नगर्नुहोस् के, विवाद हुने कुरा नल्याउनुहोस्।
उहाँले के भन्नुभयो उहाँले के भन्नुभयो भन्ने कुरा छैन बहिनी, उहाँले के भयो भन्ने कुरा छैन, मैले के भएँ भन्ने कुरा हो।
विवाद
आइलाग्ने जाइलाग्ने कुरा हुँदैन है बहिनी,
हजुरको श्रमदाताहरू त हामी माथि आइलाग्छ भने हामी चाहिँ चुपचाप
आइलाग्ने जाइलाग्ने कुरा हुँदैन है। सबैजना मिल्नु पर्यो। यता सुन्नु न, यता सुन्नु, यता सुन्नु।
हामी पनि पानीदेखि एकदम एकदम उ गरेर बसेको मान्छे हौँ क्या, पिँडा पिँडा
मैले माइकमै बोल्नु पर्ने भयो त, अब सुन्नु ल, अब मैले माइकमै बोलेँ है त।
पिँडा थपेर बसेको फाल्टो मान्छे किन बोल्नु भयो त?
सुन्नु न,
बसिरहेको थियौँ त, फाल्टोको मान्छे किन बोल्नु भयो त?
सुन्नु न, फाल्टो मान्छे होइन, श्रमदाता बोलेको छ होइन, विकासका लागि योगदान गर्ने बोलेको छ।
त्यही त श्रमदाता
तपाईँ मसँग मेरो कुरा सुन्न आएको कि श्रमदाताको?
उहाँले चाहिँ अनि उहाँले हामीले गरेको पनि थियौँ, यो गाउँ यो गएर सोध्नु, यो
यता सुन्नु न बहिनी, गर्नुपर्छ, तपाईँहरूलाई सहयोग मैले नै गर्ने हो, अर्को मेयर छ त।
त्यही भएर हामीले तपाईँहरूको पाइप जोगाइदिएको थियौँ।
सुन्नु न, सुन्नु न, गर्नु धन्यवाद छ त तपाईँलाई, धन्यवाद छ त।
होइन होइन, गर्दा पनि उल्टो लान्छना लागिदिनुहुन्छ, त्यसैले चाहिँ अलिकति
सुन्नु न, त्यो भएन, सुन्नु न,
रातभरि दुःख गरेका छौँ, तर उहाँले फेरि उल्टै डराइदिनु भयो भन्दाखेरि चाहिँ गुनासो भएको हो।
सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु। आधिकारिक व्यक्ति म हो। 3 वर्षपछि अर्को कोही आउला, ठिक छ, तर त्यतिन्जेलसम्म मै हो। त्यसले गर्दा कुन पार्टीले तपाईँलाई के भन्यो, कुन समूहले के भन्यो है, कसले के भन्यो, कसले तपाईँलाई भेला गरेर त्यहाँ यसो गर्नुपर्छ भनेर भन्यो भन्ने भन्यो भनेन, त्यो ठुलो कुरो भएन। तर तपाईँहरूको अन्तिममा आइपुग्ने भनेको तपाईँहरू म कहाँ हो, म कहाँ नै हुँदैन, होइन? अब यो अर्थमा मैले के भन्न खोजेको मात्रै भने 20लाई हामीले के गर्यौँ भन्ने प्रश्न अघि भर्खर दाइले पनि गर्दै हुनुहुन्थ्यो, उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो, होइन? उहाँले के गर्यो मैले सोधेँ, उहाँले प्रश्नको उत्तर दिनु भएन है। म आइसकेपछि 20मा के के भयो? साबुन फ्याक्ट्री बन्दैछ 20मा, बेसार फ्याक्ट्री बनेको छ, होइन? हो कि होइन? सुम्नीमा पारुहाङको छैन विशाल प्रतिमा हामी बनाउँदैछौँ है, बनाउँदैछौँ।
त्यो सुम्नीमा पारुहाङको अर्को छेउमा भयो मेयर साहब, त्यो त त्यो पहिलो छेउ भयो, राई बस्तीमा हुनुपर्ने हो, राई बस्तीमा हुनुपर्थ्यो के,
त्यो तपाईँले यता बनाउनु नि त, मैले त्यता बनाउनु, तपाईँले यता बनाउनु, होइन? यता सुन्नु न, सुन्नु न।
हुनुपर्छ।
ए बहिनी, तपाईँ बाँच्न आउनुभएको हो?
होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन।
यस्तो कुरा नगर्नु नि त बहिनी, तपाईँहरूको प्रमुख हो है म फेरि, त्यो पनि याद गर्नु।
हाम्रो पनि हाम्रो कुरा राख्नु त पाइयो नि त। मैले बुझेको नबुझेको कुरा त राख्नु पर्यो
तपाईँहरू नगरवासी हो, तपाईँहरूको प्रमुख हो म, अलिकति याद गर्नु त्यो पनि। मैले यत्रो राम्रो भनेर तपाईँ बाँच्न आएको?
होइन। बाँच्न आएको होइन मेयर साहब, म बाँच्ने तपाईँ के बाँच्न आएको होइन, हामी पनि सहमतिमा आएको हो के, सहमति गर्न आएको।
यो खोला खोलीको अधिकार सरकारको हुन्छ, व्यक्तिको हुँदैन। खोला खोलीको जङ्गलको अधिकार सरकारको हो।
हामी पनि